हेलो नमस्ते सेवारो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग चाहिँ मैले एकदमै बिहानै सुरु गरिरहेको छु। अनि म चाहिँ यहाँ अघि बिहानको काम सकेर पनि नुहाइसकेँ। अनि नुहाइसके पछाडि म चाहिँ यहाँ फुल टिप्दैछु। मेरो जहिलेको रुटिन यही हो साथीहरू। अब यो फुल टिपेर म चाहिँ पूजाहरू गर्नु जान्छु। अनि सबैजना नुहाइधुवाइ गर्दैछन्। आज हामी चाहिँ यता हाम्रो माइतीपट्टि साथीहरू, हर वर्ष हाम्रो चाहिँ भेला हुन्छ, पिकनिक जस्तो हुन्छ। अनि आज चाहिँ हामीहरू जाँदैछौँ, पिकनिक भन्दा पनि भयो, भेला भन्दा पनि भयो। हामी चाहिँ आज सबैजना हाम्रो फ्यामिलीसँग भेटघाट गर्ने कार्यक्रम हुन्छ साथीहरू। अनि आज चाहिँ हामीहरू जाँदैछौँ बेताना सिमसार जाँदैछौँ। अनि यहाँ हेर्नुहोस्, बिहान बिहानै यसरी फुल फुलेको हुन्छ। यो फुल यसपालि त्यति छैन साथीहरू, यो जाडोले गर्दा यसपालि फुल धेरै भएन। अब म चाहिँ पूजा गर्छु अनि पूजा गरे पछाडि तयार हुन्छु साथीहरू। तपाईँहरूलाई आज चाहिँ बेताना सिमसार घुमाउने छु है म तपाईँहरूलाई। यहाँ हेर्नुहोस् साथीहरू, यस्तो दामी दामी फुल फुलेको हुन्छ बिहान बिहान चाहिँ। ल हेर्नुहोस् है साथीहरू, यहाँ हाम्रो चाहिँ कस्तो दामी दामी फुल फुलेको छ। यहाँ बिहान चाहिँ यस्तो मजाले फुल फुलेको हुन्छ। अब यहाँ म चाहिँ यहाँ अलिअलि फुल टिप्छु यो शिवजी भगवान्लाई चढाउनुको लागि। अनि यहाँ हेर्नुहोस्, यसरी बिहानै फुलहरू फुलिराखेको हुन्छ छतमा। यसपालि तर त्यति धेरै फुल फुलेको छैन। ए, यहाँ हेर्नुहोस्, फुल फुलेको छ, हेर्नुहोस् त कस्तो मजाले। यहाँ पनि यो पनि फुल फुल्दैछ। म चाहिँ यो अलिकति टिप्छु, मलाई यो फुल एकदम मनपर्छ चढाउनुको लागि। यो चाहिँ म प्रायः शिवजी भगवान्लाई चढाउने गरेको छु। गमलामा रोपेको फुल चाहिँ टिप्नु मन लाग्दैन कि साथीहरू, तर के गर्ने, यसपालि फुलहरू धेरै फुलेको छैन, त्यही भएर म यो गमलाको पनि फुल टिप्दैछु। अहिले फेरि गाडी आउनु आँटेको छ, त्यही भएर म चाहिँ एकदम स्पिडको साथ काम गर्दैछु है। ल साथीहरू, फाइनली म चाहिँ तयार भइसकेको छु। अनि हामी सबैजना तल सबै रेडी भएर तयार भइसकेको छौँ साथीहरू। अनि हाम्रो गाडी पनि आइसकेको छ। अनि अब हामी चाहिँ यहाँबाट लाग्ने हो। ल साथीहरू, यहाँ हेर्नुहोस्, सबैजना चटक चुटुक भएको छन्। यहाँ अञ्जली राम्री भएकी छन्।
अञ्जली त्यो
हाम्रो बुवा दौरा सुरुवालमा।
सबै त्यहाँ।
आहान त बाहिर निस्किसकेछ। साथीहरू, यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ हामीले बाटोमा चिप्स बोकेर जाँदैछौँ। भरे बाटोमा खानु, लामो बाटो छ नि त। अङ्कल सेवारो। ए, तपाईँ आउनुभएको। ल, यहाँ गाडी आएछ। ल, यो बोकौँ।
यही छ अचार यो।
ल जा। आहान, जाडो त हुँदैन नि बेटा?
आमा, तपाईँ यता बस्नु न।
किन?
यता बस्नु न।
होइन, म यतै बस्छु।
न हो।
किन?
यतै सजिलो छ।
न के, म त्यता बस्छु।
यहाँ बस।
रिङ्गटा लाग्छ होला नि त तिमीलाई।
छेउमा बस न।
तिमी आहान, अनि उल्टा हुँदैन तिमीलाई? ल, अब चाहिँ हामी लागेको साथीहरू। बाटो अलिक लामो छ नि त, अनि छिटो हिँड्नुपर्ने हुन्छ। सबै बाटो बिग्रेकोले गर्दा 1 घन्टा लाग्ने ठाउँमा 2 घन्टा लाग्छ, त्यही भएर छिटो जाँदैछौँ।
यता बस्दा पो
हेलो गाइस।
आहान, अहिले तिमी त्यहाँ सुत्यो, म चाहिँ यहाँ बस्नु।
आज सेसु चाहिँ जानु मानेन साथीहरू, उसको गेम छ, त्यही भएर जानु मानेन। अनि हामी मात्रै जाँदैछौँ।
दिदी सेवारो। आमै, आज हाम्रो जेठी दिदीसँग पनि भेट भयो।
नमस्ते।
म त होइन, झोलामा काठमाडौँमै छेउ भन्ने बसेको।
यतै आएको छु काका।
नानी, तपाईँले अहिले हामी भन्दा
ल, हामी यहाँ आइपुगेको छौँ साथीहरू। यो चाहिँ बेताना सिमसार हो।
अनि यहाँ सबैजना आउनुहुँदैछ, दिदीहरू सबैजना आफ्नो मान्छेहरूसँग भेटघाट हुँदैछ। अब यहाँबाट चाहिँ हामीहरू भित्र जाँदैछौँ। यतापट्टि आऊ। यो चाहिँ हामीले कोसेली लगाइदिएको है साथीहरू, किनभने यो चाहिँ माइती राजाहरूको पिकनिक हो नि त। माइती राजाहरूले इन्भाइट गर्नुभएको पिकनिक हो क्या, त्यही भएर कोसेली। यहाँ चाहिँ हाम्रो चाहिँ हर सालै मनाउने गरेको छ आम्बुङ्गेहरूले पिकनिक।
स्याहारो भाउजू, स्याहारो।
यो
तपाईँको घर आँगनमा पहिले पनि पटक पटक राख्नु भएन होला होइन?
काका बोल्नु सकिनँ है काका, म त बोल्दा बोल्दा जान्छु। सेवारो, यता कुम्मा हुनुहुन्छ होला।
बोजू, बोजू, बोजू। छोरी चेलीले दुईजना उता छन्, काकीहरूलाई दिनु।
यता काकी हाम्रो नयाँ।
नयाँ पार्टी।
खाजा खाउँ।
तपाईँहरूले
मन्जुली बहिनी सेवारो, सेवारो। यहाँ हेर न, यता जुदाउन अब यता र यता। दिदी चाख्ने
बस्यो बस्यो।
आधी आधी मात्रै टोक्नु है।
आधी मात्रै टोक्नु।
म दिँदैछु त, आधी टोक्नु।
सेम सेम भयो।
सेम भयो फेरि।
म त आज चटनी बोकेर आएको छु नि। हुन्छ, आज पुग्दैन।
जहिले त होइन नि, कहिले कहिले खान्छ नि हौ बिचरा, जहिले।
भिडियो जहिले हालेको देखेको मात्रै हुन्छ कि।
भिडियो देखेर चाहिँ जहिले लागेको कि।
एकछिन यताबाट।
नमस्ते बोजू।
आज लिएर आएको।
हुन्छ हुन्छ।
बुवा पनि आउनु हामी म यसो फोटो खिचेर आउँछु।
ए ल।
जानु त।
स्टोरी
आएको थिएन नि। ओइ, कत्रो हो त ए, हामी मात्रै मोटो भने त ऊ झन् कत्रो भएको।
अब नगर्ने होइन।
साथीहरू हेर्नुहोस् है, यहाँको दृश्यहरू चाहिँ यस्तो छ। अब यति बेला सिजनै यस्तो भएको छ क्या, पुरा हावा चल्ने होइन, हावा चल्ने सिजन छ र यहाँ एकदम पत्ताहरू पुरा झरिरहेछ, तर यस्तो राम्रो, कस्तो राम्रो देखिरहेछ क्या यहाँनिर, चिसो हावा चलिरहेछ। उतानिर प्रोग्राम चलिरहेछ अनि हामी चाहिँ एकैछिन फोटोहरू खिच्नु भनेर यतातिर आएको छौँ। यस्तो छ हेर्न, पत्ताहरू झरेर सुक्खा सुक्खा टाइपको मौसम, तर यस्तो राम्रो छ। यहाँ वरिपरि चाहिँ यहाँ पोखरी छ क्या यहाँ यसरी। अनि दिदी मेरो खुट्टामाथि चढी जानुभयो। अब यहाँबाट अब हामी जाने हो। अहिले काकाहरूले मार्नुहुन्छ फेरि बाहिर घुमिराखेको भनेर। हेर्नुहोस् यहाँ हाँस।
यो ठाउँमा चाहिँ भिडियो र फोटो खिच्दा साह्रै राम्रो बनिन्छ कि।
सम्मान गरिदिनुको लागि हाम्रो यही कार्यक्रमको अध्यक्ष श्री धनबोज आङबुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ प्लिज, पैसाले प्लिज ताली। योगाले भन्छन् जति ताली बज्यो त्यति आयु बढ्छ, बढाउनुहोस् न आयु त एक वर्ष भए पनि। ल एकदम कार्यक्रम एकदम यो कसरी भने छिटो मिठो कार्यक्रम चलाउनु म गइरहेको छु, किनभने हाम्रो एउटा सबै चेलीबेटी दाजुभाइलाई थाहा हुनु पर्यो। यहाँ हाम्रो कलाकार जस्तो स्पोन्सर गर्नुभएको छ हाम्रो रितु आङबुङज्यूलाई। रितु आङबुङज्यूलाई चाहिँ अब हामीले केले सम्मान गरौँ, माया त छँदै नै छ। कलाकार ल्याउनु भएको छ, उहाँले सर्ट ल्याउनु भएको छ।
हेलो भनिदिनुहोस्। यहाँ हाम्रो दिदीहरू, यहाँ हाम्रो फुपू।
तपाईँहरू कहीँ पनि नजानु होला, यहाँ सबैको आफ्नो भएको बोकेको, हाँसेको नाचेको सबै निस्किन्छ।
हेलो। हात पनि यहाँ हेर्न बाबुडे भइसक्यो।
यो एउटा ऐतिहासिक एउटा भिडियो
यहाँ मान्छेको बिजोग छ गाइजहरू।
हार्दिक अनुरोध गर्दछु।
नानी ऊ एउटा यता कुद्दै थियो जस्तो लाग्यो त ऊ पर।
मैले एकदम छुट्याउँदै गएँ। यसो भन्दै म सम्पूर्णलाई यो अर्को जानकारी पनि गराउन चाहेँ।
यहाँ क्याटरिङ चलिरहेछ।
हाम्रो रितु आङबुङज्यूले यो हाम्रो ताम्बुङजालाई पनि राम्रो रकमले उहाँले हामीलाई सहयोग गर्नुभएको छ। रकम पनि आधी पेटी छ। त्यो आधी पेटी भनेको बुझ्नुहुन्छ होला नि, त्यो आधी पेटीको त्यो पछाडि त्यो उसमा छ, त्यो भरे हुन्छ। त्यो आधी पेटीको लागि पनि उहाँलाई तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युकेबाट भीमकुमार आङबुङको श्रीमती हाम्रो बुहारी चित्रमाया लुम्बुवाज्यूले पनि म हाम्रो श्री अशोक आङबुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेवारो काकी, यता चिन्नुहुन्छ त?
उहाँ नयाँ डुन्डी मामा भदै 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 तिमीहरूको भदै हो।
ढुन्डी। ए हाम्रो चाहिँ के पढ्नुभयो? सेवारो।
हाम्रो ठुलो दाजुको छोरी
यता सेवारो। तपाईँ चाहिँ नातिनी?
आमा छोरी।
ए आमा छोरी।
स्पोन्सर गर्नुभएको छ। यो कस्तो भने पछिको लागि पनि हाम्रो भावी पिँढीले चाहिँ यो हाम्रो हेरोस् है भनेर हजुरहरूको पनि एक दिन सबै आउँछ, ड्रम छ, फुटे छ, सानो सानो आउँछ। त्यसले गर्दाखेरि तपाईँहरू कहीँ पनि नहल्लिदिनु भन्ने पनि म हार्दिक अनुरोध गर्छु। कृपया गरेर अब हाम्रो सानोमा एउटा पालमको पनि एउटा हल्का अर्गानिक पालम हुनु आँटेको।
छुच्ची थियो।
माइती चेलीहरूलाई, भान्डा भान्जीहरूलाई पुरै खाना।
हेलो साथीहरू, यहाँ चाहिँ सुटिङ हुँदैछ है, पालमको सुटिङ हुँदैछ। यो चाहिँ लिम्बू कल्चर हाम्रो भाषामा हो। यहाँ चाहिँ लिम्बू भाषाबाट पालम हुँदैछ। यहाँ चाहिँ सबै हाम्रो आफन्तजनहरूले सुटिङ गरिराख्नु भएको छ।
चिन्नुभयो? चिन्नु त काका?
कान्तिम दाइको छोरी हो नि।
झुलाबारी हो काका।
हेलो, मन्त्रीज्यू पनि भर्खर आगमन हुनुभएको छ, उहाँलाई पनि चाहिँ
तपाईँ पहाडै हुनुहुन्थ्यो?
उहाँ पहिला भन्छु, हाम्रो चेलीहरूलाई पनि के कमी छ कि त्यो हेरिदिनुको लागि पनि म अनुरोध गर्छु है। खानपिनको लागि के कस्तो छ, भोलि आज नभए पनि भोलि पर्सि फेरि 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 आउनु सुनाउँदिनँ है। हाम्रो फेनामको स्वामीले जति सक्दो गर्नुपर्छ है भन्ने मैले हाम्रो सम्पूर्ण फेनामको दाजुभाइलाई पनि हार्दिक अनुरोध गर्दछु। आफूभन्दा पनि चेलीबेटीलाई हाम्रो कलाकार मित्रहरू पनि सम्पूर्ण हाम्रो स्वास्थ्य मन्त्रीज्यू, कोशी प्रदेशको स्वास्थ्य मन्त्री मानबहादुर आम्रोसँग उहाँको फोटो सेसन भइसकेको छ। सम्पूर्ण हाम्रो कलाकार मित्रलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु हाम्रो फेनामको सहयोगको तर्फबाट।
स्वागत गर्न पाऊँ भन्दै म सबैको सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दै।
साथीहरू, यहाँ चाहिँ अब हामीले चाहिँ खानाहरू खाइसकेको छौँ। अब चाहिँ हाम्रो पिकनिकको चाहिँ अन्तिम अन्तिम भइराखेको छ। यहाँ हेर्नुहोस्, अब यहाँबाट चाहिँ हामीहरू चाहिँ फर्किनु पर्ने हुन्छ। बाबा र दिदी चाहिँ यता गाउँतिर बस्नुहुन्छ। यहाँ हेर्नुहोस् है साथीहरू, हाम्रो प्यारी बहिनी जो कि अहिले उसमा सुटिङ पनि हुँदैछ। अघि भर्खर देख्नुभयो होला, सुटिङ भइरहेको थियो।
हाम्रो वनभोज कार्यक्रम पनि थियो अनि पालङ सुटिङ पनि थियो।
पालम, पालम पनि अर्ग्यानिक पालम, अर्ग्यानिक च्यानल हो।
अर्ग्यानिक च्यानलमा, अर्ग्यानिक होइन मतलब तिनबुङ पोखरी युट्युब च्यानलमा आउँछ है यो पालङ चाहिँ, हेरिदिनु होला।
हेरिदिनु होला साथीहरू, हाम्रै माइती राजाहरूको, हाम्रो चेलीहरूको। यहाँ फेरि पनि सुरु भइराख्नु भएको छ, यता सुरु हुँदैछ फेरि पनि। ल फुपू, अब हामी चाहिँ लाग्छौँ कि हामी चाहिँ धुलाबारी लाग्छौँ, बाबाहरू चाहिँ तपाईँहरूकोतिर जानुहुन्छ है
कता जाने? उता भाउनले पो जाने अरे त बाबा।
आज, अनि भोलि त्यतातिर आउनुहुन्छ होला। ल फुपू, अब अर्को बारी भेटौँ।
ल ल, त्यहाँ भटमास त्यहाँ लगाइदिइरहेको छ।
ल, अहिले देखेको छु।